हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, परमेश्वर राजाओंको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ, हामी सबलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ प्रभु येशू हुनुहुन्छ। त्यसै कारण उहाँ प्रभु येशूले तपाईहरुलाई चंगाई दिनुहुन्छ, तपाईलाई मुक्ति दिनुहुन्छ, तपाई हामीलाई शान्ति दिनुहुन्छ। उहाँ बाहेक कसैबाट पनि त्यो शान्ति, त्यो मुक्ति आउन सक्दैन। प्रियजनहरू, हामीले साँच्चै भन्ने भनेदेखि आज हामी उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा जम्मा भएका छौँ र तपाईहरू जतिजना फेसबुकमा जोइन हुनुभएको छ, त्यस्तै गरिकन युट्युबमा हुनुहुन्छ, त्यस्तै गरिकन जुममा जोइन भएर हामीसँग सहभागी हुने भएर हामीलाई उत्साह प्रदान गरिरहनु भएको छ। यहाँहरू सबैलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। परमेश्वरको वचन हामी निरन्तर अगाडिमा, परमेश्वरको वचनलाई लिएर हामी निरन्तर अगाडि बढिराखेका छौँ। प्रियजनहरू, हामी एउटा फेरि पनि तपाईहरूलाई म एउटा कुरा सम्झना दिलाउन चाहन्छु। हामीलाई परमेश्वरले, प्रभु येशूले के भनेर अराउनु भएको छ? एउटै कुरा हामीले विचार गर्नुपर्दा हामीलाई परमेश्वरले कस्तो किसिमको आदेश दिनुभएको छ त भन्दाखेरि तिमीहरू के हो त भन्दा मेरा दुलै जस्ता हौ। यानि कि तिमीहरू के हौ त भन्दाखेरि कुनै चाउरी परेका नहौ। यानि कि तिमीहरू के नहौ त भन्दा बिरामी परेका नहौ। यानि कि तिमीहरू के नहौ, बिरामी परेका नहौ भन्नुको मतलब अपवित्र व्यवहार गर्ने नहौ। भन्नुको मतलब तिमीहरू भन्नुको मतलब के हो? एउटै मण्डली हौ अथवा तिमीहरू एकै मनका हौ। अनि तिमीहरूलाई लिन आउँदाखेरि म के देख्न पाऊँ त? पवित्रतामा हिँडिराखेको देख्न पाऊँ, रोगी बिमारी भएको देख्न नपाऊँ। रोगी बिमारी भयो भने के हुन्छ? परमेश्वरले मैले त्यो रोगी बिमारी भएको मण्डलीलाई मसँग लाँदिन। त्यसकारण आज हामीले के गर्नुपर्छ? हाम्रो मुख्य उद्देश्य भनेको यो पृथ्वीमा आफू सङ्गति गर्ने ठाउँलाई के गर्ने त भन्दाखेरि स्वस्थ बनाउने। स्वस्थ बनाउनको लागि कसले स्वस्थ बनाउँछ त भन्दाखेरि त्यो स्वस्थ बनाउनको लागि, निरोगी चर्च बनाउनको लागि कसलाई जिम्मेवारी दिएको छ? आज तपाईँलाई जिम्मेवारी दिएको छ, आज मलाई जिम्मेवारी दिएको छ। त्यसै कारण त हामी कराइराखेका छौँ, भनिराखेका छौँ, सम्झाइराखेका छौँ, किनभने हामीले चेतावनी पनि दिइराखेका छौँ। दिनुपर्ने कारण के हो भनेदेखि खबरदार साथीभाइ दिदीबहिनीहरू हो, बाइबलले भन्दछ कि जो रोगी बिरामी मण्डली छ उसलाई परमेश्वरले आफ्नो दुलही बनाउनुहुन्न। त्यस कारणले गर्दा आज हाम्रो मुख्य उद्देश्य के छ त भन्दा हाम्रो मण्डलीलाई स्वस्थ बनाउने, हाम्रो मण्डलीलाई पवित्रतामा हिँडाउने हाम्रो एक मात्रै कर्तव्य छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामी जब जब मण्डलीलाई स्वस्थ बनाउने जिम्मेवारी मसँग छ भनेर सोच्छौँ, तपाईँ सोच्नुहुन्छ? को सोच्दछ? तपाईँले सोच्नुहुन्छ भने तपाईँलाई जिम्मेवारी छ। कसले सोच्नु पर्दछ त भन्दा चर्चको अगुवाले सोच्नु पर्दछ। यानि कि चर्चको अगुवा राम्रो भएन भने के हुन्छ त भन्दाखेरि त्यो मण्डली अस्वस्थ हुन जाँदछ। त्यसै कारणले आज चर्चलाई, मण्डलीलाई स्वस्थ बनाउनको लागि कसको भूमिका एकदम अहम छ त भन्दाखेरि चर्चको नेतृत्वको, चर्चको अगुवाको। चर्चको अगुवा कस्तो हुनुपर्छ, यानि कि मण्डली कस्तो हुनुपर्छ भन्ने बारेमा हामीले योभन्दा अगाडि पनि हामी हेरिराखेका थियौँ। त्यसकारण प्रियजनहरू, आज हामी फेरि पनि हेर्दैछौँ चर्च हेल्थको बारेमा। चर्च हेल्थको बारेमा तपाईहरुको माझमा म बताउन गइराखेको छु। चर्च हेल्थ भन्ने बित्तिकै हामीले के बुझ्छौँ त भन्दा मण्डलीलाई स्वस्थ कसरी बनाउने, मण्डलीलाई कसरी स्वस्थ बनाउने। तपाईहरु मण्डलीलाई स्वस्थ बनाउन चाहनुहुन्छ कि नै? तपाईहरु आफ्नो मण्डली बिरामी भएको चाहनुहुन्छ कि तपाईको आफ्नो मण्डली बिरामी नै बिरामी, रोगै रोगले थलिएको चाहनुहुन्छ कि कस्तो चाहनुहुन्छ? प्रियजनहरू, आज हामीले सोच्नु पर्दछ। कसले सोच्दछ त्यो कुरा भन्दाखेरि एउटा साधारण विश्वासीले पनि सोच्नु पर्दछ, तर चाहिँ बढी कसले सोच्नु पर्दछ? अगुवाले सोच्नु पर्दछ प्रियजनहरू। त्यसकारण आज हामी के गर्दैछौँ त भन्दा मण्डली स्वस्थ हुनको लागि त्यो मण्डलीमा असल अगुवाको नेतृत्व हुनु पर्दछ, अथवा नेतृत्व दिने व्यक्ति कस्तो हुनुपर्छ त भन्दा बाइबलीय हुनुपर्दछ। अर्थात् कस्तो हुनुपर्दछ त भन्ने बारेमा हामीले हिजो अस्ति कुराकानी गर्दै थियौँ प्रियजनहरू। त्यसैले आज हामी चर्च हेल्थको कुरा गर्छौँ। आजको हाम्रो अध्याय रहेको छ 13, त्यस्तै गरी आजको भाग रहेको छ 30, त्यस्तै गरी आजको विषय रहेको छ स्वस्थ चर्चको महत्त्वपूर्ण चिन्ह, यानि कि त्यो भनेको बाइबलीय चर्च नेतृत्व।
प्रियजनहरू, एउटा चर्चमा तपाईले ठिक प्रकारले नेतृत्व दिन सक्नु भएन भने त्यो चर्च चिप्लिँदै चिप्लिँदै ओह्रालो लाग्दै लाग्दै खाडलमा गएर भासिनेछ। त्यसको जिम्मेवारी कसलाई हुनेछ त भन्दा नेतृत्वलाई हुनेछ। प्रियजनहरू, त्यसकारण नेतृत्व, चर्चको नेतृत्व, चर्चमा अगुवाई गर्ने मानिस, चर्चलाई हाँक्ने ड्राइभर जो हो त्यो मानिसले आफ्नो चाहिँ बसलाई भड्खालोतिर लाने खालको भयो भनेदेखि त काम लाग्दैन नि। त्यसले गर्दाखेरि तपाईँ हाम्रो के भनेदेखि ड्राइभिङ गर्ने मानिस भनेको को हो त भन्दाखेरि चर्चको नेतृत्व हो। त्यसकारण हामीले के हुनुपर्छ? चर्चको नेतृत्व एकदम सटिक हुनुपर्छ, बिब्लिकल हुनुपर्छ प्रियजनहरू। त्यसकारण हामीहरूको जुन चर्चलाई स्वस्थ बनाउनको लागि, चर्चलाई पवित्रतामा हिँडाउनको लागि हाम्रा 9वटा बुँदाहरू तपाईँलाई मैले योभन्दा अगाडि पनि बताएको छु। आज पनि तपाईँलाई सम्झनाको लागि म बताउन चाहन्छु, किनभने यो धेरै धेरै महत्त्वपूर्ण छ। त्यसकारण स्वस्थ चर्चको आवश्यक 9 चिन्हहरू के हो त, अथवा मेरो चर्च स्वस्थ छ कि छैन भनेर थाहा पाउनको लागि 9वटा लक्षणबाट तपाईँले चिन्न सक्नुहुन्छ। त्यो 9वटा लक्षण पोजिटिभ छ कि नेगेटिभ छ, त्यो 9वटा लक्षण अनुसारले तपाईँले आफ्नो चर्च स्वस्थ छ वा छैन भनेर थाहा पाउनुहुनेछ। यदि तपाईँको चर्च स्वस्थ छ भने तपाईँ प्रेज the lord, नाच्नुहोस्, गाउनुहोस्, खुसी हुनुहोस्, रमाउनुहोस्। तपाईँको यही नै के छ भन्दा अधिकार तपाईँले पाउनु भएको छ। तर तपाईँले यो 9वटा चिन्हहरूमा तपाईँले आफ्नो चर्चमा स्वस्थ देख्नुहुन्न, राम्रो देख्नुहुन्न भने तपाईँले चर्चलाई, आफ्नो चर्चलाई, आफ्नो मण्डलीलाई उपचार गर्नेपट्टि लाग्नु पर्दछ। अर्थात् यी 9वटा कुराहरू त्यो अभ्यास गर्नेपट्टि तपाईँले एउटा क्याटरिस्ट अथवा तपाईँले एउटा भूमिका निर्वाह गर्नु पर्दछ। प्रियजनहरू, ती 9वटा कुराहरू के हुन् त? पहिलो कुरा छ एक्सपोजिसनल प्रिचिङ अथवा एक्सपोजिसनल प्रचार भनेको व्याख्यात्मक प्रचार हुनुपर्छ तपाईँको चर्चमा। दोस्रो कुरा अस्ति पनि मैले भनेको थिएँ, बिब्लिकल थियोलोजी, बाइबल भित्रबाट मात्रै प्रचार गरेको हुनुपर्छ। त्यस्तै गरिकन अर्को छ के भन्दा सुसमाचार भनेको के हो, बाइबलीय बुझाइ हुनुपर्छ, सुसमाचार भनेको के हो भन्ने बारेमा। त्यस्तै गरिकन अर्को हुनुपर्छ प्रियजन रूपान्तरण, यानि कि कोही मान्छे क्रिस्चियन बन्नुको अर्थ के हो त? क्रिस्चियन जबरजस्ती बनाउने हो कि क्रिस्चियन बन्नुको मतलब के हो, कसरी क्रिस्चियन बन्न पाइन्छ, कसरी क्रिस्चियन बन्न हुँदैन भन्ने बारेमा पनि तपाईँको चर्चमा त्यो बुझेर अभ्यास गरेको हुनुपर्छ प्रियजनहरू। त्यस्तै गरिकन हामीले हेऱ्यौँ भने पाँचौँ छ के छ त भन्दा सुसमाचार प्रचारको बाइबलीय बुझाइ। सुसमाचारको तपाईँले यहाँ माथि छ सुसमाचारको बाइबलीय बुझाइ, तर यहाँ तल छ सुसमाचार प्रचारको बाइबलीय बुझाइ पनि तपाईँको मण्डलीले ठिकसँग बुझेको हुनुपर्छ। यानि कि यी पाँचवटा प्रश्नहरूको उत्तर सोद्धाखेरि तपाईँको लिडरहरू अथवा अगुवाहरू अथवा चर्चका विश्वासीहरू सबैले यसको मतलब यो हो भनेर बुझ्न अत्यन्तै जरुरी छ प्रियजनहरू। त्यस्तै गरिकन हामी छैटौँमा 9वटा छ, छैटौँमा हेर्ने हो भनेदेखि हाम्रो के छ त भन्दाखेरि बाइबलीय बुझाइ के को? सदस्यताको। तपाईँ चर्चको सदस्य भनेको के हो त? चर्चको सदस्य भन्नाले तपाईँ के बुझ्नुहुन्छ? त्यो सदस्यता भन्ने बित्तिकै के चर्चमा आउने र जाने मात्रै हो अथवा सदस्यता हुनको लागि के कस्ता गुणहरू हुनुपर्छ भन्ने कुराहरू पनि तपाईँले बुझ्न जरुरी छ प्रियजनहरू। त्यस्तै गरिकन सातौँमा छ बिब्लिकल चर्च डिसिप्लिन अथवा बाइबलीय चर्च अनुशासन, अथवा चर्चमा मण्डलीमा कोही आलु कुहिन लाग्यो भने त्यो कुहिएको आलुलाई फ्याँक्नु पर्ने आवश्यकता पर्दछ। त्यो फ्याँक्नलाई पनि डराउनु हुँदैन, फ्याँकिनलाई पनि के हुनु हुँदैन, रिसाउनु हुँदैन। अनि त्यो कुराहरू चाहिँ आफ्नो मण्डलीमा प्रयोग भएको हुन पर्दछ प्रियजनहरू। त्यस्तै गरिकन अर्को छ बाइबलीय शिष्यत्व र वृद्धि, यानि कि बाइबलीय डिसाइपलसिप, यानि कि चेलाहरू हुनुपर्दछ, असल चेला हुनुपर्दछ, कस्तो खालको चेला हुनुपर्दछ भनेर बाइबलले भनेको छ। त्यस्तै गरी यसको वृद्धि कस्तो प्रकारले हुनुपर्छ भन्ने पनि मण्डलीमा सबैले सिकेको हुनुपर्छ र त्यो अनुसार अभ्यास गरेको हुनुपर्छ प्रियजनहरू। ल अन्त्यमा नौमा चाहिँ के छ भनेदेखि बाइबलीय चर्च लिडरसिप अथवा बाइबलमा चर्चको यानि कि चर्चको नेतृत्व, यानि कि त्यो अगुवाको वृद्धि कस्तो हुनुपर्छ, अगुवा कस्तो हुनुपर्छ भन्ने बारेमा हामीले बुझ्न जरुरी छ। यो मैले अस्ति पनि भनेको थिएँ, अहिले पनि दोहोऱ्याएँ। अब हामी हेर्नेछौँ चाहिँ के भनेदेखि योभन्दा अगाडि हामीले हेर्दै थियौँ के त भन्दा आठवटा सिद्धान्तहरू के भन्छ बाइबलमा के भन्छ चर्चमा यानि कि मण्डलीमा असल प्रकारको नेतृत्व बनाउनको लागि, अगुवा निर्माण गर्नको लागि आठवटा कुराहरूको विचार गर्नुपर्छ भनेर मैले भनेको थिएँ। त्योभन्दा अगाडि एक नम्बरमा हामीले के भनेको थिएँ त भन्दा चेला बनाउनुपर्छ। सबभन्दा पहिला हामीले चेला बनाउनुपर्छ। विचार गर्नुहोस्, चेला नै हामीले बनाएका छैनौँ भने कसरी हामीले चाहिँ के भनेदेखि अगुवा बनाउन सक्छौँ? त्यसकारण पहिलो आठवटा पोइन्ट मध्ये पहिलो पोइन्टमा के थियो भने पहिलो हामीले गर्नुपर्ने यानि कि चर्चलाई स्वस्थ बनाउनको लागि अथवा चर्चलाई स्वस्थ बनाउनको लागि के चाहिन्छ? अगुवा असल चाहिन्छ। अगुवा असल बनाउनको लागि के चाहिन्छ त भन्दाखेरि सबभन्दा पहिलो कुरा के चाहिन्छ? चेला बनाउनु पर्छ। दोस्रो कुरा चाहिँ के त भन्दा विशेष रणनीतिको साथ चेला निर्माण गर्नुपर्छ। चेला निर्माण त्यसै सजिलोसँग गरेर हुँदैन। विशेष रणनीति, विशेष यसमा चाहिँ के भनेदेखि योजनाबद्ध तरिकाले चाहिँ के गर्नुपर्छ? चेला बनाउनु पर्छ। प्रियजनहरू, तपाईँले चेला बनाउनु भएको छ कि छैन अहिलेसम्म? तपाईँले यो पछि चाहिँ सेयर गर्न सक्नुहुनेछ। चेला नै बनाउनु भएको छ भनेदेखि कस्तो किसिमको स्ट्राटेजी अथवा कस्तो किसिमको रणनीतिका साथ चेला निर्माण गर्नुभएको छ त भन्ने कुराहरू तपाईँले फेरि पनि बुझ्नुपर्ने जरुरी छ। प्रियजनहरू, अब आज हामी दोस्रो कुरामा हेर्नेछौँ, चेला बनाउने रणनीति चाहिँ के हो त अथवा चेला निर्माण गर्ने रणनीति चाहिँ के हो त हामी हेर्नेछौँ। प्रियजनहरू, यहाँनिर भनेको छ सबै प्रकारका चेलाहरूलाई विशेष रणनीति मार्फत चेला बनाउने कार्यमा केन्द्रीकृत गर्नुपर्छ। तपाईँले सुसमाचार सुनाएर मात्रै हुँदैन प्रियजनहरू, यो यसको मतलब सुसमाचार सुनाउनु हुँदैन भनेको चाहिँ होइन। सुसमाचार सुनाउनु पर्छ। जस्तो कि तपाईँले एउटा बारीमा बिउै छर्नु भएन भने कसरी त्यसले फल दिन्छ त? बिउ छरेर मात्रै हुन्छ त? हुँदैन नि। बिउ छरेर मात्रै हुँदैन। बिउ छर्नु भनेको सुसमाचार सुनाउनु हो। चेलापन गर्नु भनेको अब त्यो खेतमा गएर गोडमेल गर्ने, झार उकाल्ने, मल हाल्ने, पानी हाल्ने, अनि कीटनाशक औषधि चाहियो भने त्यो पनि हाल्ने। यी कुराहरूलाई चाहिँ हामी के भन्छौँ त भन्दा चेलापन गरेको भन्छौँ। प्रियजनहरू, तपाईँको खेतमा बारीमा तपाईँले बिउ छर्नुभयो, घरमा आएर चक्कसँग सुत्नुभयो, 3 महिनापछि बाली सबैकोमा बाली काट्ने बेला हुन्छ, अनि तपाईँ बाली काट्न आफ्नो खेतमा जानुभयो भने कति पाउनुहुन्छ र बाली? कति पनि पाउनुहुन्न प्रियजनहरू, तपाईँ रुँदै फर्किनु पर्ने हुन्छ। त्यस्तै प्रकारले गर्दाखेरि तपाईँहरूले हामीले पनि सुसमाचार मात्रै सुनाउँछौँ र सुसमाचार सुनेको मानिसहरूलाई चेला बनाउने काम गर्दैनौँ भने त्यो चेला नबनेको कुराले गर्दाखेरि मण्डली अस्वस्थ हुँदै जान्छ। अनि त्यसपछि आएर चेला चाहिँ कसरी बनाउने त भन्दा विशेष रणनीति प्रयोग गर्नुपर्छ, विशेष दिमाग प्रयोग गर्नुपर्छ, विशेष समर्पणता प्रयोग गर्नुपर्छ। के गर्नुपर्छ त? चर्चले त्यो स्वस्थ चर्च छ भने र चेला बनाउने कुरामा उसले धेरै नै समय चाहिँ के गरेको हुन्छ? व्यतीत गरेको हुन्छ, धेरै लगानी त्यसमा गरेको हुन्छ प्रियजनहरू। यस्तै गरिकन हामीले कसरी चेला बनाउने रणनीति चाहिँ के हो त भन्ने सम्बन्धमा हामी हेरौँ। चासोका साथ स्वयं अग्रसर हुने। मानिलिउँ तपाईँ अगुवा हुनुहुन्छ भने तपाईँले चेला बनाउने कुरामा तपाईँको एकदमै चासो हुनु पर्दछ। तपाईँले भन्नुपर्छ कि म आफैको चेला बनाउने काम हो यो, मैले नै मेरै जिम्मेवारी हो, त्यसकारण म नै यसको जिम्मेवारी म वहन गर्छु। यो मलाई यो चासो छ, मैले यो गर्नुपर्छ, किनभने परमेश्वरले मलाई आदेश दिनुभएको छ, यो मैले गर्नै पर्छ भनेर तपाईँ चाहिँ के भनेदेखि सोच्नुपर्छ र तपाईँले एकदमै प्लानिङ चाहिँ गर्नुपर्छ। मुख्य कुरा के हो भने प्रियजनहरू, चेला बनाउनको लागि रणनीति भन्नाले तपाईँ आफैमा भित्रदेखि नै चेला बनाउने स्वयंमा अग्रसरता छैन भने तपाईँलाई कसै पास्टरले जा गर, यता जा गर भन्दैमा तपाईँलाई हुन्छ? हुँदैन प्रियजनहरू। तपाईँ आफैले गर्नुपर्छ प्रियजन, आफैले गर्नुपर्छ। हामीलाई हेर्नुहोस्, हामीलाई कुन चाहिँ चर्चले हामीलाई यो काम गर भनेर भनेको छ र? हाम्रो चर्च कोइनोनिया पाटन चर्च हो, हामी त्यहाँबाट बप्तिस्मा लिएको हो। हाम्रो सदस्यता अहिले पनि त्यहाँ नै छ प्रियजनहरू। हामीले त्यो सदस्यता हामी कोइनोनियामै छ। हामी चाहिँ के भनेदेखि परमेश्वरले देखाएको दर्शन अनुसार यहाँ काम गरिरहेछौँ। हामीलाई न त कोइनोनिया पाटन चर्चले तिमीले यो गर भनेर यहाँ हामीलाई बसाएको हो, न त हामीलाई अहिलेसम्म भनेको छ। उनीहरूलाई थाहा छ कि यो मान्छेले परमेश्वरबाट आएको भिजन ठिकसँग पक्रेको छ, त्यसकारण त्यो पक्रे अनुसार ऊ हिँडिराखेको छ भनेर उहाँहरूलाई थाहा छ। त्यसकारण उहाँले हामीलाई स्वतन्त्रता दिनुभएको छ, किनभने परमेश्वरको चेला बनाउने काममा के छ, हामी स्वयं अग्रसर भएका छौँ प्रियजनहरू। हामीले कसैले पनि ठेलेको छैन, कसैले पनि जबरजस्ती गरेको छैन, कसैले पनि हामीलाई सपोर्ट दिएको छैन, कसैको पनि खुट्टामा हामी टेकेका छैनौँ प्रियजनहरू। हामीहरू आफै अग्रसर भएर परमेश्वरको सेवा गर्ने काम, यानि कि चेला बनाउने रणनीतिको साथ टिचिङ र प्रिचिङ र ट्रेनिङको चाहिँ के भनेदेखि हामीले के गरिरहेछौँ त भन्दा मिसन चलाइराखेका छौँ प्रियजनहरू। हो, हामी झुट्टा शिक्षाको हामी विरोध गर्छौँ, झुट्टा शिक्षामा लाग्नु हुँदैन भन्छौँ, किनभने हामीलाई चासो छ, स्वयं चासो छ कि हामीले के भनेदेखि हरेक प्रकारका बोलिने गाइने गीत र शब्दहरू अक्षर अक्षरको अर्थ बुझेर मात्रै हामी अगाडि बढ्नु पर्दछ प्रियजन। त्यसकारण तपाईमा पनि त्यो अग्रसरता हुनुपर्छ, त्यो चेला बनाऊ बनाऊ लाग्ने तपाईमा पनि हृदयमा हुनुपर्छ। तपाईँ आफै जुरुक्क उचालिनुपर्छ प्रियजनहरू। तपाईँलाई पास्टरले उचालेर हुँदैन, त्यसो हो भने तपाईँ खेताला मात्रै हुनुहुनेछ। तपाईँ खेताला होइन, तपाईँलाई त अगुवाको रूपमा परमेश्वरले चुनिसकेको छ। यदि परमेश्वरले तपाईँलाई अगुवाको रूपमा नचुनेको थियो भने तपाईँ कसरी यो अगुवा तालिममा, यो चाहिँ बाइबल के भन्छ बाइबल स्कुलको लेभलको तालिममा तपाईँ कसरी जोइन हुँदै हुनुहुन्छ त? तपाईँलाई जोइन हुँ लाग्छ, वचन सुनु सुनु लाग्छ, किनभनेदेखि यो साधारण मण्डलीमा गरिने वचनभन्दा फरक छ प्रियजनहरू, गहिराइमा छ। त्यसैले गर्दा प्रियजनहरू तपाईँलाई किन सुन्न मन लाग्छ, किन आउन मन लाग्छ त भन्दाखेरि प्रियजनहरू तपाईँ पक्का पनि तपाईँको हृदयमा परमेश्वर बोल्नु भएको छ कि तिमी अब के को लागि अगुवा, के को लागि तिमीलाई अभिषेक गरेका छ त भन्दा तिमीलाई अगुवाको लागि अभिषेक गर्दैछु, अगुवाको लागि तयार गर्दैछु, तिमी तयार हौ, यी वचनहरू सुन। अनि कसरी अगुवा हुनु पर्दो रहेछ भन्ने कुराहरू, कसरी अगुवा बनाउनु पर्ने रहेछ भन्ने कुराहरू हे परमेश्वरले भन्नुहुन्छ, मेरा छोराछोरी हो, तिमीहरूलाई मैले बोलाएको छु, तिमीहरूलाई यो जुममा बोलाएको छु, अगुवा बन्ने तरिका र बनाउने तरिकाहरू सिक भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ प्रियजनहरू। त्यसकारण तपाईँले के गर्नुपर्छ भने आफ्नै चासोका साथ अग्रसर हुनुपर्छ प्रियजनहरू। त्यस्तै गरिकन बाइबलीय आधारलाई स्पष्ट पार्ने अथवा अगुवाहरूलाई देखाउनुहोस् कि अध्यापन, प्रवचन, सूचना, तालिम आदिद्वारा चेला बनाउनु नै चर्चको उद्देश्य हो। चर्चको मुख्य उद्देश्य के हो? तपाईँले आफूले चर्चलाई देखाउनुपर्छ, आफूले पनि देख्नुपर्छ, आफूले पनि चेला बनाउनुपर्छ। किन? किनभनेदेखि मण्डलीको मुख्य उद्देश्य भनेकै के हो त भन्दा अध्यापन भनेको टिचिङ, प्रवचन भनेको प्रिचिङ, सूचना भनेको नोटिस, तालिम भनेको ट्रेनिङ। यिनै कुराहरू तपाईँले चाहिँ के भनेदेखि मण्डलीको के हुन्छ हुनुपर्छ, उद्देश्य हो प्रियजनहरू। आज मण्डलीको उद्देश्य यो होइन कि जाऊ प्रोग्राम गर, यो गर, खाऊ पिऊ। हिजो अस्ति एकजना भाइले भन्दै हुनुहुन्थ्यो हाम्रो चर्चमा त केही प्रोग्राम हो भने थोरै वचन हुन्छ, थोरै आराधना हुन्छ, बाँकी कुरा चाहिँ खाने पिउने, यता रमाइलो गर्ने, नाच्ने गाउने आदि इत्यादिहरूमा धेरै घन्टौँ घन्टा बितेको हुन्छ। तर परमेश्वरको वचन सठिक प्रकारले अध्यापन गराउने काम, सिकाउने काम, प्रवचन गराउने काम, ठिक प्रकारले अरूलाई पनि प्रवचनमा अभ्यास गराउने काम, अनि त्यसपछि नराम्रो काम गर्नु हुँदैन भन्ने कुराहरू सूचना दिने काम, तालिमका कुराहरू कम्ती हुन्छ। त्यसै कारणले गर्दा हाम्रो विश्वासमा हामी कमजोर छौँ भन्ने कुराहरू हामीले सुनेका छौँ। त्यसकारण प्रियजनहरू हो, तपाईँ हामीले अगुवा बनाउनै पर्छ। त्यो अगुवा बनाउनको लागि बाइबलीय आधार पक्रिनुपर्छ। बाइबलीय आधार तपाईँले स्पष्ट हुनुपर्छ। बाइबलीय तरिकाको तपाईँ के हुनुपर्छ त भन्दा बाइबलीय तरिकाको तपाईँ अगुवा हुनुपर्छ। तपाईँले पनि तपाईँको चेलालाई बाइबलीय तरिकाको अगुवा बनाउनै पर्छ प्रियजनहरू, नत्र भने त्यो चर्च चाहिँ स्वस्थ हुन सक्दैन।
प्रभु येशूको सारा संसारमा सुसमाचार सुनाउने दर्शन देखाउनुहोस्। कसलाई देखाउनुहोस्? आफ्नो चेलालाई देखाउनुहोस्, मण्डलीमा देखाउनुहोस्, सबलाई देखाउनुहोस्। तपाईँ प्रिचिङ हुँदाखेरि त्यो कुराहरू पनि देखाउनुहोस्। अगुवाहरूलाई चेला बनाउने उद्देश्य पुरा गर्न समर्पित हुन चेला चेतावनी दिनुहोस्। तपाईँले चेतावनी दिनुहोस्, जसरी म तपाईँहरूलाई चेतावनी दिन्छु। कतिपय अवस्थामा त तपाईँलाई मन पर्दैन कि जस्तो लाग्छ, तर के गर्नु, परमेश्वरको वचनले त्यही भन्छ। प्रियजनहरू हो, तपाईँलाई हामीले च्यालेन्ज पनि दिइरहेछौँ, दर्शन पनि देखाइरहेछौँ। परमेश्वरको हामीहरूलाई परमेश्वरको बोलावट भनेको अगुवा हुनलाई हो, परमेश्वरको बोलावट भनेको मण्डलीलाई स्वस्थ बनाउनलाई हो। त्यसकारण हामीले चर्चको अगुवा, चर्चमा भएका चेलापन सबैलाई तपाईँहरूले यो कुरा सम्झाउन, चेतावनी दिन, चुनौती दिन, ल अब गरौँ भन्नको लागि फाइभ फोल्ड मिनिस्ट्री भन्छ। तपाईँलाई जस्तै मैले बताएको थिएँ, ती कोही किसिमका कुराहरू विशेष गरेर तपाईँलाई त्यो बिर्सिनु भयो भने सिकाउने र सिक्ने कुराहरू, तालिम दिने कुराहरू परमेश्वरको वचनमा एकदमै तपाईँले छोड्न मिल्दैन। किनभने परमेश्वरको वचन अनुसार यदि तपाईँले यो काम गर्नुभयो भने तपाईँ सच्चा एउटा अगुवा बन्नुहुनेछ र त्यसपछि तपाईँले पनि आफ्नो चेलालाई अगुवा बनाउन सक्नुहुनेछ। प्रियजनहरू, अर्को कुरा छ रणनीतिक मूल्याङ्कन। अगुवाहरूले गरेका हरेक सेवाकाई तपाईँले अगुवा चेलाहरूलाई मानिलियो अगुवा बनाउनु भयो अरे, अनि तिनीहरूलाई अगुवा बनाउनु भयो, तर उनीहरूलाई के भने चान्सै दिनु भएन भने कसरी तिनीहरू अगाडि बढ्छन्? त्यसकारण तपाईँ चान्स पनि दिनुपर्छ। त्यसकारण हामी पनि यहाँ दिइरहेछौँ। कतिपय अवस्थामा हामीले हुर्केका हाम्रा चेला चेलीहरूलाई वचन सेवाकाई पनि दिइरहेछौँ। हामीले पहिला पहिला त बाहिरको स्पिकरहरू चेला के भन्छ वचन प्रचार गर्नेहरूलाई पनि बोलाउँथ्यौँ, तर चाहिँ अहिले हाम्रो रणनीति के छ त भन्दा यीँ भित्रकोलाई हामी पालै पालो हामी वचन बोल्नलाई दिन्छौँ। किनभनेदेखि जो हुर्किएको छैन उसलाई हामी दिँदैनौँ, जो हुर्किएको छैन उसलाई हामी हुर्काउँछौँ। जसलाई अनि त्यसपछि हामीले के सञ्चालनको मौका दिने, आराधनाको मौका दिने, आराधनाको भाग दिने, त्यस्तै गरिकन के भने कसले के गर्न सक्छ त्यो गर्न दिने, त्यसपछि आएर चाहिँ प्रार्थना गर्नको भाग दिने, त्यसरी आएर चाहिँ गवाही बोल्नको लागि मौका दिने, समय दिने, त्यसपछि अन्ततोगत्वा वचन बोल्नको लागि पनि दिने दिन पनि आओस् र आउनेछ। यो कुरामा हामी तपाईँहरू मिहिनेत गर्नुहोस् भन्ने चाहन्छौँ। प्रियजनहरू, त्यसैले गर्दाखेरि यहाँ के छ त भन्दाखेरि रणनीतिक मूल्याङ्कन भनेको के हो त भन्दाखेरि मैले सिकाएको चेलाहरू कहाँ कहाँ पुगे, अर्थात् उनीहरूले अब के के गर्न सक्छन् भन्ने कुराको चिन्ता र मूल्याङ्कन हामी अगुवाहरूले गर्नुपर्छ। तपाईँले पनि आफ्नो चेलाहरूलाई सिकाउँदै गर्दा आफै मात्रै बोल्ने होइन, जस्तो म यहाँ आफै मात्रै बोलिरहेको छु, किनभने तपाईँहरूलाई बोल्नको लागि यहाँ बिस्तारै टाइम दिइरहेका छौँ, जो हुर्किएको छ उनीहरूलाई टाइम दिइरहेका छौँ, तर छिटो छिटो हुर्किनुहोस् भन्ने हामी चाहन्छौँ प्रियजनहरू हो। त्यसैले हामीले बेला बेला सूचना गर्छौँ, तपाईँहरूले वचन बोल्नको लागि तयार हुनुहोस्, तयार हुनुहोस् भन्दै हामी भन्दछौँ। अनि यसको कुरा चाहिँ के हो त भन्दा हामीले सबैलाई मूल्याङ्कन गर्दै जो तयार हुँदैछ उनीहरूलाई अगाडि बढाउने, जो तयार भएको छैन उसलाई के भनेदेखि सिकाउने कुराहरूमा हामी अगाडि बढ्नु पर्दछ। यसैलाई हामीले रणनीतिक मूल्याङ्कन भन्दछौँ प्रियजनहरू। कसैलाई चाहिँ के भने व्यक्तिगत हिसाबले भाग नदिने, भूमिका नदिने होइन, तर उनीहरूले कुन भूमिका कसले के गर्न सक्छ भन्ने कुराहरू थाहा पाएर हामीले त्यो भूमिका दिनुपर्छ, त्यसरी मूल्याङ्कन गर्नुपर्छ। तपाईँले पनि आफ्नो चेलाको मूल्याङ्कन गर्नुपर्छ र तपाईँले आफ्नो चाहिँ अगुवाको मूल्याङ्कन गर्नुपर्छ र उसले के काम गर्न सक्छ त्यो हेरेर त्यही अनुसारको जिम्मेवारी पनि तपाईँले उसलाई दिन पर्छ प्रियजनहरू। त्यस्तै गरिकन कठिन आलोचनाको लागि तयार हुनुहोस् प्रियजनहरू हो। कतिपय मानिसहरूले के भन्छन् भनेदेखि क्रिटिसाइज गर्छन्। तपाईँले कैयौँ सेवाकाईमा त्रुटि भएको पनि हुनसक्छ, अगुवा भएपछि मान्छे भएपछि त्रुटि हुन्छ। मैले पनि वचन बोल्दै गर्दाखेरि कति धेरै त्रुटि भएको छ, स्यारन छोरीले मलाई यो फलान ठाउँमा त्रुटि भएछ भनेर भन्छ, अनि त्यसपछि म भन्छु ल उसो भए त्यसको कमेन्टमा योमा यस्तो भनेर रहेछ भनेर लेखिदेऊ भनेर भन्छु। त्यसै गरी तपाईँहरूलाई पनि म भन्छु कमेन्ट गर्नुहोस् भनेर।
त्यो कमेन्ट गर्नुको मतलब चाहिँ के हो त भन्दाखेरि काहीँ गल्ती पो छ कि, काहीँ आशिष भएको कुरा पो छ कि, काहीँ च्यालेन्जिङको कुराहरू छ कि, काहीँबाट तपाईँको हृदय परिवर्तन हुने कुरा छ कि, तपाईँले परमेश्वरको कुनै चिजहरू त्यसबाट त्यो वचनबाट केही पाएको जस्तो महसुस भएको छ कि, यस्तो कुराहरू तपाईँले त्यहाँ महसुस गरेर लेखेर तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि अरूलाई पनि सेयर गर्न सक्नुहुन्छ, जसको कारणले तपाईँद्वारा अरूले पनि आशिष पाउनेछन् अनि हामीले पनि आशिष पाउनेछौँ। प्रियजनहरू हो, त्यस कारणले गर्दाखेरि हामीहरूलाई कतिपय प्रकारको, म यहाँ अहिले शब्दहरू हेर्दैछु, कति टाइपमा मिस्टेक छ यहाँ होइन, कति टाइपिङ मिस्टेक छ, यसलाई समातेर तपाईँले कुरा गर्नुभयो भने त मैले सरी भन्नुपर्छ। यहाँ धेरै शब्दहरू छन् प्रियजनहरू, किनभने हामीले टाइप गर्दा कतिपय कुराहरू मिलेको हुँदैन प्रियजनहरू, अनि एक ठाउँबाट अर्को ठाउँमा त्यो डाटा लाँदाखेरि पनि चेन्ज भएको हुँदो रहेछ, अनि त्यसले गर्दाखेरि मिल्दैन प्रियजनहरू। अनि कतिपय गल्ती हुन्छ, अनि हामीले गल्ती गर्दैनौँ भन्ने कुरा होइन, हामी गल्ती गरेका हुन्छौँ, तर तपाईँले यो तपाईँले गरेको मिलेन, यो भएन, यो भएन, यो भएन भनेर तपाईँले भन्नुहुन्छ भनेदेखि हामीले चाहिँ रिसाउने कुरा आउँदैन। हो, आफूले गल्ती स्वीकार गर्नुपर्छ। त्यसै कारणले हामीले हुन्छलाई हुन्छ, हुन्नलाई हुन्न भन्ने पनि सिक्नु पर्दछ। कुनै पनि चाहिँ के भनेदेखि अगुवालाई के हुन्छ, एउटा चर्चको अगुवालाई भने, अनि एउटा चर्चको अगुवालाई एउटा जिल्लामा जान पहिचान भएको चर्चको अगुवा हुनुहुन्छ भने उहाँलाई चाहिँ आज चाहिँ के भनेदेखि मङ्गलबार एक ठाउँमा मिटिङ, भोलि मङ्गलबार अर्को ठाउँमा मिटिङ, बुधबार एक ठाउँमा विवाहको कार्यक्रम, अर्को ठाउँमा चाहिँ के भनेदेखि मिटिङ, पास्टरहरूको मिटिङ उता, अनि उता अर्कोको मिटिङ गर्दा तपाईँको 7 दिन त्यसै बित्छ प्रियजनहरू, जसले गर्दा तपाईँले आफ्नो मण्डलीका भेडा पाठाहरूलाई खुवाउन सकेको हुँदैन, जसको कारणले तपाईँको भेडा पाठाहरू अरू झुटा शिक्षाले चोरेर लगिसकेको हुन्छ। त्यसकारण अगुवा भनेको कस्तो हुनुपर्छ भनेदेखि आफ्नो मण्डलीलाई समय दिएर फुर्सद हुन्छ भने मात्रै जाने, फुर्सद हुन्छ भने मात्रै त्यो गर्ने, अथवा अगुवाको मुख्य जिम्मेवारी के हो त भन्दा आफ्नो मण्डलीलाई के भन्छ पवित्रतामा हिँडाउन एकदमै कोसिस गर्ने प्रियजनहरू हो। त्यसकारण हामीले आफ्नो मण्डलीलाई हुर्काउनको लागि समय डिस्टर्ब हुन्छ भने, हामीले कसैले बोलाएको छ भने नो भन्न पनि सक्नुपर्छ। नो भन्न पनि के गर्नुपर्छ, सक्नुपर्छ। म आउन सक्दिनँ किनभने मैले मेरो मण्डलीमा यो यो प्रकारको सेवा दिनुपर्छ भनेर तपाईँले के गर्न सक्नुपर्छ, नो भन्न सक्नुपर्छ। म आउँदिनँ सरी भनेर भन्न सक्नुपर्छ। त्यसकारण त्यसो भएन भने तपाईँ चाहिँ के हुन्छ भने रनबुल्लमा परेको, यता बोलाउँदा नै उतै जाने, उता बोलाउँदा नै उतै जाने, कहाँ खुट्टा टेकेको छु थाहा नहुने, अनि यस्तो किसिमको भयो भने चाहिँ के हुन्छ भने मण्डली अस्वस्थ हुन जाँदछ। अन्ततोगत त्यो नेतृत्वकर्ता यानि कि अगुवा पनि अस्वस्थ भएर अनि उसको पनि के हुन जान्छ त भन्दाखेरि घरमा पनि झगडा पर्न थाल्छ। घरमा पनि झगडा पर्न थाल्छ, कति हिँडेको खाली, कहिले यता मिटिङ भनेको छ, कहिले उता मिटिङ भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ। घरमा खाना पकाएर चिसो भइसकेको आएर खाइदिनु छैन समयमा। हामी पनि तपाईँसँग बसेर खानालाई कति विचार गर्छौँ, कति इच्छा हुन्छ, आएर खाइदिनु छैन। जहिले पनि खानको लागि ढिलो आउने, अनि ढिलो आएर भन्ने मैले त उतै पार्टी खाएर आएको छु, अनि हामीलाई चिसो भात खुवाउने, भोलि बिहान पनि त्यही खुवाउने, अनि फेरि भोलि बिहान चाहिँ मेरो मिटिङ छ भनेर उता जाने। घरमा झगडा पर्दैन? कसको झगडा पर्दैन घरमा? त्यस कारणले गर्दा प्रियजनहरू, हुन्नलाई हुन्न, हुन्छलाई हुन्छ। परिवारलाई पनि प्राथमिकता दिनुहोस्, परमेश्वरलाई प्राथमिकता दिनुहोस्। प्रथम प्राथमिकता परमेश्वरलाई दिनुहोस्, यानि कि मण्डलीलाई दिनुहोस्। दोस्रो प्राथमिकता चाहिँ के भनेदेखि परिवारलाई दिनुहोस्। कतिपय अवस्थामा पहिलो प्राथमिकता परिवारलाई दिनुपर्छ, दोस्रो प्राथमिकता मण्डलीलाई दिनुपर्ने पनि अवस्था हुनसक्छ। तर मण्डलीलाई परिवारभन्दा टाढा एउटा अगुवाले जान मिल्दैन। यदि गयो भनेदेखि चाहिँ उसले कठिन के भन्छ, उसले चाहिँ के गर्छ त भन्दाखेरि कठिन सङ्घारमा पुग्दछ, अप्ठ्यारोमा पुग्दछ, अनि उसलाई आलोचना गरेकोलाई पनि उसले सहन सक्दैन। त्यसैले गर्दा हामी राइट ट्र्याकमा छौँ भने, अनि कसैले हाम्रो कामको आलोचना गर्यो, क्रिटिसाइज गर्यो, गाली गर्यो भने पनि त्यसलाई सहन सक्ने तयारी भएर एउटा अगुवाले बस्नु पर्छ। अर्को तरिका के छ, रणनीति पुरा गर्न सक्ने उद्देश्य राख्ने। प्रियजनहरू, चर्चलाई हाम्रो स्वस्थ बनाउने उद्देश्य छ नि त, होइन? हाम्रो उद्देश्य त चर्चलाई नै स्वस्थ बनाउने हो। त्यसो कारण चर्चमा उद्देश्य हुन्छ।
त्यो उद्देश्यहरू राखिएको हुन्छ। उद्देश्य राखिएको भनेको मतलब एउटा चर्चले के भनेछ भनेदेखि यो वर्षभरिमा हाम्रो उद्देश्य भनेको 100 जना नयाँ विश्वासीहरूलाई सुसमाचार सुनाउने। अर्कोले भनेछ यो वर्षमा के भन्छ भनेदेखि 20 जना नयाँ विश्वासीहरूलाई चेला बनाउने। प्रियजनहरू, ठिक छ, तपाईले सल्लाह गरेर राखेको परमेश्वर के भन्छ मण्डलीको उद्देश्य जे राख्नुहोस् त्यो ठिक छ, तर चाहिँ के भने बिब्लिकल हुनुपर्दछ। तर समस्या कहाँ होइन भनेदेखि तपाईले उद्देश्य राख्नुमा होइन। समस्या कहाँनिर चाहिँ हो भने तपाईको राखेको उद्देश्य पुरा गर्ने तर्फ काम गर्नेमा चाहिँ हो। तपाईले उद्देश्य त राख्नुभयो, वर्षमा तपाईले के भनेदेखि 12 जना चेला बनाउने भनेर उद्देश्य राख्नुभयो। यो उद्देश्य त एउटा चर्चको लागि सानो उद्देश्य हो नि, होइन? अनि तपाईँ भन्नुहुन्छ यत्रो सानो उद्देश्य त के राख्नु हो, अलि 12 जना त भएन, कमसेकम 100-150 राखौँ न, कमसेकम आधी त हुन्छ कि भनेर राख्नुहुन्छ तपाईँ। तर एक वर्षपछि हेर्दाखेरि तपाईँकोमा 2 जना 4 जना पनि चेला बनेको हुँदैन। प्रियजनहरू, राख्न त उद्देश्य राख्नुभयो, हुन त के भन्छ भने लक्ष्मीप्रसाद देवकोटाले उद्देश्य चाहिँ एकदम ठुलो राख्नु भनेर भनेको छ, तर यसको अर्थमा भनेको होइन कि उद्देश्य राख्नु चुप लाएर घरमा सुत्नु, त्यो होइन। उद्देश्य प्राप्तिको लागि, उद्देश्य बनाउनको लागि, उद्देश्य हासिल गर्नको लागि, त्यो लक्ष्य हासिल गर्नको लागि मण्डलीले एकदमै मेहनत गर्नु पर्दछ। अनि त्यो मेहनत गरेपछि मात्रै उसले उद्देश्यतिर जाँदछ। त्यसकारणले ठुलो ठुलो उद्देश्य जसले गर्नै सकिँदैन भने त्यस्तो उद्देश्य नराख्नु, तर सानो उद्देश्य राख्नु, जुन उद्देश्य गर्न सकियोस्, जुन उद्देश्य पुरा गर्न सकियोस् प्रियजनहरू। नत्र भने तपाईँले ठुलो पहाड जत्रो उद्देश्य राख्नुहुन्छ, चर्चका मानिसहरूलाई ओहो यस्तो त कहाँ सकिन्छ र भन्ने भन्छ, कसैले पनि कामै सुरु गर्दैन। अनि सानो उद्देश्य राख्नुहोस्, सबैले यो त म गर्न सक्छु, हामी गर्न सक्छौँ भन्ने उनीहरूलाई पनि आँट आउँछ। त्यसै सानो उद्देश्य राख्नुहोस्, अनि त्यो सानै उद्देश्य पुरा हुन्छ प्रियजनहरू। अनि त्यो उद्देश्य पुरा भएपछि अर्को वर्ष अलिकति ठुलो उद्देश्य राख्नुहोस्, अनि यो किसिमले पुरा गर्न सक्ने मात्रै उद्देश्य चर्चले राख्नु पर्दछ। तेस्रो कुरा छ, तेस्रो चाहिँ कुरा के छ त भन्दाखेरि आठवटा के भन्छ सिद्धान्तमध्ये तेस्रो सिद्धान्त छ चर्चको गुणात्मक विकास गर्नु। चर्चको गुणात्मक विकास गर्नु। प्रियजनहरू हेर्नुहोस् है, यहाँनिर के भन्दैछ, चर्चको गुणात्मक विकास भनेको के होइन भने चर्चहरू प्लान्टिङ गर्दै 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 मेरो आमा म चाहिँ के भनेदेखि मेरा चर्च, मेरा छोरी मण्डलीहरू 10वटा छन्, छोरी मण्डलीका मेरा के भनेदेखि नाति मण्डलीहरू पनि, नातिनी मण्डलीहरू पनि 10वटा भइसके, हाम्रा धेरै चर्चहरू भइसके भनेर सङ्ख्याको हिसाबतिर धेरै फोकस नगर्नु। के त गुणात्मकमा विकास गर्नु। गुणात्मकमा तपाईँले विचार गर्नुहोस्, तपाईँको मण्डलीमा 200 जना मान्छे छन्, 200 जना मान्छेमा 5 जना मात्रै अगुवा छन् भने त्यो मण्डली कस्तो अगुवा होला, कस्तो मण्डली होला? फेरि पनि विचार गर्नुहोस्, तपाईँसँग जम्मा 50 जना मात्रै विश्वासी छन्, 200 जनाको 200 जना छैनन्, 50 जना विश्वासी भएकोमा 25 जना विश्वासी त अगुवै अगुवा छन्, 101 वचन दिने छन्, 101 थियोलोजन छन्, 101 परमेश्वरको वचन सिकाउने छन् भने तपाईँको मण्डली र अघिको मण्डली यो मण्डलीमा के फरक छ? के फरक हुन्छ प्रियजनहरू? यही कुरा विचार गर्नुहोस् कि अघिको मण्डली चाहिँ सङ्ख्यात्मकमा हो, तपाईँले मान्छे मात्रै भर्नुभयो, तर ती मान्छेहरू चाहिँ लट्ठी टेकेर हिँड्छन्, खुट्टाले हिँड्दैनन्, लट्ठीमा हिँड्छन्। तर दोस्रो चर्च चाहिँ के भन्दै लट्ठी सट्ठीमा हिँड्दैन, खुट्टाले ठमठम्ती हिँड्छन्, अरूलाई पनि डोर्याएर हिँड्छन्। प्रियजनहरू, कुन चाहिँ राम्रो मण्डली हो, कुन चाहिँ ठुलो मण्डली हो? विचार गर्नुहोस् है, तपाईँको 200 जना मानिसहरू छन्, 200 जनामा चाहिँ 5जना मात्रै एकदमै मण्डली भनेको के हो भनेर बुझेका छन्, मण्डलीको सिद्धान्त अनुसार हिँडेका छन्, परमेश्वरको आज्ञा पालन गरेका छन् 5 जनाले मात्रै। भनेपछि अर्कोमा 50 जना छन्, त्यसमा 25 जनाले चाहिँ के भने गुणात्मक सेवाकाई गर्न सक्छन्, एकदम राम्रोसँग सेवाकाई गर्न सक्छन् भने 200 जना मण्डली भएको ठुलो कि 50 जना मण्डली भएको ठुलो? जबकि 200 जना मण्डली 5जना मात्रै अगुवाहरू नेतृत्वदायक साँच्चै प्रभुमा समर्पित भएका मान्छे छन् भने 50 जना भएकोमा त 25 जना मान्छे छन् भने तपाईँले सङ्ख्याको कुरा हेर्नु भने 200 जना के भन्छ म सदस्य भएको मण्डली ठुलो, तर वास्तवमा भ्रम नपर्नुहोस्, त्यो मण्डली एकदमै सानो हो, तर 50 जना भएको मण्डली चाहिँ एकदमै ठुलो हो। प्रियजनहरू, त्यो तपाईँ त्यहाँसम्म पुग्नलाई तपाईँसँग 200 मानिसहरू छन् र 5 मात्रै समर्पित व्यक्तिहरू छन्, तर अर्को ठाउँमा चाहिँ 50 जना मानिस छन्, 25 जना समर्पित व्यक्ति छन् भने त्यो 200 जनाबाट त्यो 50 जना मण्डली विश्वासी भएको मण्डलीको क्वालिटीमा, त्यसको गुणस्तरमा, त्यसको लेभलमा कहिले पुग्नु हो? यसैलाई भन्छ गुणात्मक विकास गर्नु। प्रियजनहरू, चेला बनाएर मात्रै हुँदैन, वचन प्रचार गरेर मात्रै हुँदैन, त्यस्तै गरिकन के मात्रै गरेर हुँदैन, सुसमाचार गरेर मात्रै हुँदैन, तर चाहिँ तपाईँले के गर्नुपर्छ, गुणात्मक विचार पनि, गुणात्मक वृद्धि पनि हुनुपर्दछ। त्यसैलाई गुणात्मक विचार, गुणात्मक वृद्धि हुनुपर्छ भन्ने कुराको लागि के गर्नुपर्छ त? निर्णय पछि मात्र होइन, चेलाहरूको पछि लाग्ने। भन्नुको प्रियजनहरू, यहाँनिर निर्णयको पछि मात्र होइन, चेलाहरूको पछि लाग्ने। त तपाईँले विचार गर्नुहोस् के भनेको, निर्णयको पछि मात्र होइन भनेको के कुरा भन्न खोजेको भने, तपाईँले जहाँ जहाँ जान मन लाग्छ त्यसको पछि मात्रै होइन, तपाईँले कहिले कहाँ जान मन लाग्ला, कहिले कसले कता बोलाउला, कहिले कता बोलाउला, कहिले चाहिँ कता कता बोलाउला, त्यता मात्रै पछि लाग्ने होइन। तर तपाईँ लाग्नुपर्छ एउटा चर्चको अगुवा कसको पछि लाग्नुपर्छ? चेलाहरूको पछि लाग्नुपर्छ। प्रियजनहरू, चेलाहरूको पछि लाग्नुपर्छ। किनभने तपाईँले चेलाहरूको पछि लाग्नु भएन भने उनीहरू त ब्याकस्लाइड हुने सम्भावना हुन्छ। नयाँ विश्वासीहरूलाई जब तपाईँले चाहिँ चेला बनाउन थाल्नुहुन्छ भनेदेखि तपाईँले सम्पूर्ण कुराहरूलाई छोडेर, यानि कि त्यस्ता आफ्नो गरेको निर्णयको पछि लाग्न छोडेर चेलाको पछि लाग्नुपर्छ। हिजो अस्ति यहाँ एकजना भाइले भन्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ लोक भाइ हो, त्यहाँ सुन्दै हुनुहुन्छ कि हुनुहुन्न, तपाईँहरूले सुन्नुभएको छ, मैले पनि सुने। उहाँको चर्चको एकजना भाइ बिरामी, उहाँको नाम ज्ञानेन्द्र, ज्ञानेन्द्र होइन के हो, ज्ञानबहादुर, ज्ञानबहादुर उहाँको नाम। अनि त्यसपछि उहाँले भर्खर ग्रहण गर्नुभयो, उहाँलाई चाहिँ भूत आत्मा लागेर सताएको छ अनि अहिले चङ्गाई भएको छ। प्रियजनहरू, कसरी भयो त चङ्गाई? प्रियजनहरू, अस्ति हामी त्यहाँ नवलपरासीमा जाँदाखेरि लोक भाइले भन्नुभयो, गुरुबा उहाँले ग्रहण गर्नेले तपाईँले ग्रहण गराउनुहोस्। अनि मैले भने, भाइ म त छँदैछु नि, मैले ग्रहण गराएर मात्रै कहाँ हुन्छ र, म यहाँ अगाडि छँदैछु नि, ग्रहण तपाईँले गराउनु न, म पनि यहाँ छँदैछु मेरो सामुन्नेमा ल त। अनि उहाँले ग्रहण गराउनु भयो। कति सुन्दर, म कति परमेश्वरलाई धन्यवाद दिएँ, कति सुन्दर। त्यसपछि आएर उहाँहरू श्रीमान श्रीमती के गर्नुभयो, लोक भाइ र के भन्छ सुस्मिताले के गर्नुभयो, उहाँलाई भूतले सताइराखेको थियो। अनि त्यसपछि मैले भने यो त उपवास पनि बस्नुपर्छ है। अनि उहाँले एक दिनको उपवास बसेर त्यो भाइको लागि प्रार्थना गर्नुभयो, त्यो भाइ चङ्गाई भएको छ। प्रियजन, यसको मतलब के हो त भन्दा उदाहरण तपाईँलाई दिँदछु हाम्रै यी भित्रैका विद्यार्थीहरूबाट। लोक भाइ पनि हाम्रै विद्यार्थी हुनुहुन्छ, उहाँले डिटिएच र बिटिएच कम्प्लिट गरेर अहिले टिचिङ दिँदै हुनुहुन्छ डिटिएचको प्रोग्राम। प्रियजनहरू, त्यस कारणले गर्दा अहिले तपाईँको बिचमा अहिले वचन प्रचार पनि गर्नुहुन्छ। अनि केही भएन यताउता भयो भने म त उहाँलाई फेरि पनि सम्झाउँछु। अहिले वचन प्रचार तपाईँले सुनिरहनु भएको छ, बिब्लिकल वेमा गइराखेको छ, अहिले याकुबको पुस्तकबाट गइराखेको छ, तपाईँले त्यो सबै कुराहरू युट्युबमा देख्नुहुन्छ। यसको मतलब के हो त भन्दाखेरि प्रियजनहरू, हामीहरूले वचन प्रचार गरेर मात्रै हुँदैन, हाम्रो चेलाहरूको पछि लाग्नुपर्छ। प्रियजनहरू, जसरी हामी तपाईँहरूको पछि लाग्छौँ, तपाईँहरूको नाम यहाँ सबै गुरुआमाले सबको नाम लेखेर प्रार्थना गर्नुको मतलब के हो? तपाईँको घर घरमा त हामी जान सक्दैनौँ, तर हामी यहाँ बसेर के गर्छौँ, तपाईँको नाममा हामी प्रार्थना गर्छौँ, तपाईँको नाम पढ्छौँ, अनि तपाईँको लागि हामी हात राखेर तपाईँको नाममा प्रार्थना गर्छौँ। तपाईँ कहाँ हुनुहुन्छ हामीलाई थाहा छैन, तपाईँ के गर्दै हुनुहुन्छ हामीलाई थाहा छैन, न तपाईँ चाहिँ कतै के गर्दै हुनुहुन्छ, अब कहाँ तपाईँ यात्रामा हुनुहुन्छ हामीलाई थाहा छैन, तर यहाँ हामी तपाईँहरूको लागि प्रार्थना प्रभुसँग गरिराखेका हुन्छौँ, गरिराखेका हुन्छौँ। प्रियजनहरू, यो एउटा उदाहरण मात्रै हो, पर्फेक्ट उदाहरण होइन, एउटा उदाहरण मात्रै हो। योभन्दा राम्रो राम्रो उदाहरण तपाईहरुसँग हुन सक्छ, त्यसकारण तपाईहरु पनि हामीहरूलाई पछि सिकाउन सक्नुहुन्छ। जे होस्, कुरा चाहिँ के हो भने चर्चको गुणात्मक वृद्धि गर्नको लागि हामी चेलाकै पछि लाग्नुपर्छ, चेलालाई नै हुर्काउनुपर्छ। चेला नै तपाईका बच्चाहरू हुन्, चेलालाई नै तपाईले जवान बनाउनुपर्छ अनि उनीहरूले पनि चेला बनाउनु योग्यको बनाउनुपर्छ प्रियजनहरू। यसलाई चाहिँ के गर्छ त भन्दा तालिम दिनु, अभ्यास गराउनु, प्रार्थना, आज्ञाकारिता आदि इत्यादि कुराहरूमा हामीले के गर्नुपर्छ, उनीहरूलाई सिकाउनु पर्दछ। प्रियजनहरू, त्यसपछि के गर्नुपर्छ, गुणात्मक विकास गर्नको लागि तालिम प्राप्त शिक्षक प्रशिक्षकहरूको छनौट गर्नुपर्छ। प्रियजनहरू, चेला बनाउनको लागि जुन स्ट्राटेजी छ, जुन एउटा चाहिँ के भन्छ भनेदेखि एउटा तपाईको रणनीति छ, त्यो रणनीति अनुसारले तपाईले तालिम पनि दिन लगाउनुपर्छ। तालिम चाहिँ कसरी? तालिम प्राप्त प्रशिक्षकहरूलाई बोलाउने, आफ्ना चेलाहरूलाई कस्तो प्रकारको चाहिँ तालिम चाहिएको छ त्यो तालिम दिन लगाउने। मानिलिउँ कुनै सिपको तालिम दिनु परेको छ, त्यो पनि दिन लगाउने। कुनै क्षमता वृद्धिको तालिम दिनु परेको छ, त्यो पनि दिन लगाउने। प्रार्थनामा तालिम दिनु परेको छ, त्यो पनि लगाउने। प्रभुमा समर्पण हुनको लागि कसरी जीवन जिउनु पर्छ भन्ने कुराहरू चाहिँ तालिम त्यो पनि लगाउने। जे होस्, तपाईँ र हामीले चेलाहरूलाई नेतृत्व गर्न सक्ने बनाउनुको मतलब चाहिँ के हो भने एउटा लडाकु सिपाही बनाउने जस्तै हो प्रियजन। त्यसकारण हामीले रेडी बनाउनु पर्छ प्रियजनहरू, रेडी बनाउनु पर्छ। जो तपाईँले चर्चका चेलाहरू बनाउँदै हुनुहुन्छ उहाँहरूलाई रेडी बनाउनु पर्छ प्रियजनहरू। केबाट? गुणात्मक विकासबाट। त्यस्तै गरिकन सशक्त प्रशिक्षकहरूलाई जिम्मेवारी दिने। सशक्त प्रशिक्षक भनेको के हो त? एकदम अल्छे, लुसे, झुसे भन्छ नि, एकदम अल्छे खालले, अल्छे तरिकाले सिकाउने काम छैन, अल्छे तरिकाले सिकाउनेहरूको काम छैन। यस्तो खालको शिक्षक हुनुपर्छ जो सशक्त छ, एकदमै प्रभावकारी छ, एकदम सिकाउनमा एकदमै जुझारू छ, उसलाई चाहिँ सिकाउनको लागि जिम्मेवारी दिनुपर्छ प्रियजनहरू। त्योभन्दा पहिला त तपाईँ आफैले सिकाउनु पर्छ जुझारू भएर। जसरी पावलले सिकाएको थियो प्रियजनहरू, पावलले प्रचार गर्दाखेरि कसरी प्रचार गरेको थियो? एकदम तुफान, एकदम शक्तिशाली प्रकारले प्रचार गरेको थियो प्रियजनहरू। त्यस्तै गरिकन हामीहरू पनि शक्तिशाली प्रकारले सिकाउने, सशक्त प्रकारले सिकाउने जिम्मेवारी त्यस्तो खालको प्रशिक्षकलाई तपाईँले जिम्मेवारी दिनुपर्छ। अर्थात् तपाईँ पनि त्यस्तो हुनुपर्छ, तपाईँले पनि त्यस्तो सशक्त प्रशिक्षकहरू तपाईको चेलाहरूबाट निर्माण गर्न पर्दछ प्रियजनहरू। अनि मात्र तपाईको चर्च स्वस्थ हुन्छ, गुणात्मक विकास हुँदछ। त्यस्तै चौथो कुरा के छ त? चौथो कुरामा हामी हेर्दछौँ। चौथो कुरा छ प्रियजनहरू, जवाफदेहिता र आज्ञाकारितामा जोड दिनु। जवाफदेहिता र आज्ञाकारितामा जोड दिनु। प्रियजनहरू, तपाईँ हामी आजकल चर्चमा देख्छौँ, चेला त बनाउँछौँ तर जवाफदेही नै छैन, आज्ञाकारी नै छैन। प्रियजनहरू, जवाफदेही भनेको के हो भनेदेखि अनि एउटा कुरा हराएको छ भने त्यसलाई चाहिँ यो जिम्मेवारी मेरो हो भनेर उसले कामै गर्दैन। आज्ञाकारिता भनेको के हो भने भनेकै मान्दैन। जवाफदेहिताद्वारा चेलापनलाई परमेश्वरको चेला बनाउने काममा तपाईँ समर्पित हुनुपर्छ, तपाईँको मण्डली समर्पित हुनुपर्छ। तपाईँको मण्डलीमा चाहिँ के भनेदेखि त्यहाँको मानिसहरूले जो चेलाहरू तपाईँले बनाउनु भएको छ उनीहरूले परमेश्वरको वचनको आज्ञाकारिता गर्नुपर्छ, त्यसमा अरू कुनै पनि विकल्प छैन भनेर तपाईँ सिकाउनुपर्छ। जुन कुरो चर्चमा जिम्मेवारी दिएको हुन्छ त्यसको जवाफदेही प्रकारले उसले काम पनि निप्ट्याएको हुनुपर्छ, निप्ट्याउन सक्ने हुनुपर्छ, सक्ने बनाउनु पर्छ प्रियजनहरू। अन्यथा तपाईँको मण्डलीको गुणात्मक विकास हुँदै हुँदैन। मण्डलीको गुणात्मक विकास भएन भने के हुन्छ? मण्डली अस्वस्थ हुन जाँदछ प्रियजनहरू। त्यसैले गर्दा कसरी गर्ने त, मानिसहरूलाई कसरी बढाउने त? जबरजस्ती बढाएर पनि हुँदैन प्रियजनहरू। प्रेम र सहायतामा बढाउनुहोस्। उसले कति कुराहरू जानेको छैन होला, सिकाउनुहोस्, झर्केर फर्केर होइन, प्रेमका साथ सिकाउनुहोस्। आमेन। बाइबलीय जवाफदेहिता यसरी सिकाउनुहोस् कि उसलाई प्रेमद्वारा सिकाउनुहोस्, तालिम दिएर सिकाउनुहोस्। जसरी हितोपदेश 27:17 भन्दछ, फलामले फलामलाई उद्याए जस्तै एउटाले अर्कोलाई उद्याउँदछ।
प्रियजनहरू, फलामले फलामलाई उद्याउँछ कि उद्याउँदैन? फलामले फलामलाई उद्याए जस्तै तपाईले पनि उसलाई उद्याउनुहोस्, उसले पनि तपाईलाई उद्याओस्। र यो कुरा नभन्नुहोस् कि तपाई चाहिँ पास्टर हो, उसलाई उद्याउन पाउनुहुन्छ, उसले चाहिँ तपाईलाई उद्याउन पाउँदैन, त्यो होइन। तर दुवैले दुवैलाई उद्याउनुहोस्, जसरी फलामले फलामलाई उद्याउँदछ। प्रियजनहरू, हितोपदेश 27:17 भनेको जस्तो। त्यस्तै गरिकन बाइबल धर्मशास्त्रका अनुसार अगुवाको अधीनमा रहने ढाँचा सिकाउनुहोस्। बाइबल धर्मशास्त्रका अनुसार अगुवाको अधीनमा रहने ढाँचा सिकाउनुहोस् भनेको मतलब के हो? तपाईले यस्तो सिकाउनु पर्नेछ कि तपाईले बनाएको चेलाहरूलाई अगुवा बनाउँदै गर्दा के भन्नुपर्नेछ कि बाइबलको अधीनमा रहेर, परमेश्वरको अधीनमा रहेर एउटा अगुवा कस्तो हुनुपर्छ भन्ने बारेमा त्यो बाइबलले अथवा परमेश्वरको वचनले तोकिदिएको छ, त्यही अधीनमा रहनुपर्छ। अरू अधीनमा रह्यो भने सांसारिक हुन जान्छ भनेर तपाईले सिकाउनु पर्दछ। प्रियजनहरू, यहाँनिर हामी हेर्दछौँ 1 थेसलोनिकीको 5:12-14 यसरी भन्छ, तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर। प्रियजनहरू, यहाँनिर के भनिएको छ त, जो चेलाहरू हो, अगुवा बन्दैछ भने उसको अगुवाले उसलाई हप्काउन सक्छ, चेतावनी दिन सक्छ, यो भएन र त्यो भएन भन्न सक्छ, यो नगर त्यो गर भन्न सक्छ। त्यसमा चेतावनी दियो भन्दैमा अन्यथा नसोच्नु, बरु उनको आदरै गर्नु भनेर परमेश्वरको वचनले भन्दछ। र 13 भन्दछ, तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेमसाथ अति उच्च आदर गर, तिमीहरू आपसमा मेलमिलापमा बस। प्रियजनहरू, आफ्नो आफ्नो अगुवालाई प्रेम गर्नु, आफ्नो अगुवालाई आदर गर्नु। कति आदर गर्नु त? उच्च आदर गर्नु, उच्च सम्मान गर्नु भनेर चाहिँ वचनले भनेको छ। अनि तिमीहरू चाहिँ के गर्नु? मेलमिलापमा बस्नु। त्यसकारण आज हामीहरू चेला, असल चेला कस्तो हुन्छ? झगडा गरी बस्दैन। असल चेला कस्तो हुन्छ? उनीहरू मिलेर बस्छन्। असल चेला कस्तो हुन्छ त भन्दाखेरि आफ्नो आफ्नो पास्टरको, आफ्नो अगुवाको आदर गर्छ। कस्तो आदर गर्छ? अनि उच्च आदर गर्छ। कसरी आदर गर्छ? प्रेमका साथ आदर गर्छ। प्रियजनहरू, कसको खातिर आदर गर्छ? परमेश्वरको खातिर आदर गर्छ। उसले किन आदर गर्छ? मैले मेरो पास्टरलाई आदर गर्नुको मतलब परमेश्वरलाई नै आदर गरेको हो भनेर उसले आदर गर्छ। वास्तवमा हो पनि त्यसरी आदर गर्ने हुनु पर्दछ, आपसमा मिलापमा रहनु पर्दछ। त्यसैले भनेको छ, भाइ हामी तिमीहरूलाई अर्ती दिन्छौँ कि अल्छेहरूलाई चेतावनी दियो, हरेस खानेहरूलाई दिलासा दियो, कमजोरीहरूलाई मद्दत गर, यी सबैसँग सहनशीलता देखाओ। प्रियजनहरू, अगुवा भएपछि के हुनुपर्छ भनेदेखि अगुवा भएपछि त्यहाँ धेरै प्रकारका मानिसहरूलाई भेट्छौँ हामी। धेरै प्रकारका, कोही अल्छे हुन्छन्, तिनीहरूलाई छुट्टै व्यवहार गर्नु पर्यो चेतावनी दिएर। कोही हरेस खाइराखेका हुन्छन्, उनीहरूलाई चेतावनी दियो भने सबै खतम हुन्छ, उनीहरूलाई चाहिँ उत्साह दिनु पर्यो प्रियजनहरू। कोही कमजोर हुन्छन्, उनीहरूलाई चाहिँ सकेको मद्दत दिनु पर्यो मण्डली। अनि त्यस्तै गरी सबैसँग के हुनु पर्यो? सहनशीलता, सबैसँग मिलेर चाहिँ अगाडि बढ्नुपर्छ। अनि मात्रै मण्डली के हुन्छ त भन्दाखेरि असल प्रकारले अगाडि बढ्दछ प्रियजनहरू। त्यस्तै गरिकन हिब्रू 3:17 के भन्छ भने, कोसँग उहाँ 40 वर्षसम्म क्रोधित हुनुभयो? कोसँग उहाँ 40 वर्षसम्म क्रोधित हुनुभयो? के ती पापहरू गर्नेसँग होइन जुनहरू उजाड स्थानमा मरेर गएका थिए? भन्नुको मतलब के हो त? परमेश्वर पिता कोसँग रिसाउनु भयो? कोसँग, कस्तो मानिससँग रिसाउनुहुन्छ त? 40 वर्ष यानि कि उजाड स्थानमा 40 वर्षको अवधिमा परमेश्वर कति रिसाउनु भयो? कोसँग रिसाउनु भयो त? कस्तो मान्छेसँग रिसाउनु भयो त? ती पाप गर्नेसँग रिसाएको होइन र? ती पाप गर्नेहरूसँग रिसाउनुको मतलब पाप गर्नेहरूलाई पाप नगरेर यता पवित्रताको मार्गमा हिँड भनेर भनेको होइन त? त्यस कारणले गर्दा परमेश्वर पाप गर्नेहरूलाई परमेश्वरले मन पराउनुहुन्न। यसको मतलब परमेश्वरले पाप गर्नेहरूलाई पनि नर्कमा हालिदिन्छु भन्नुहुन्न। तर परमेश्वरले यसको मतलब के हो? परमेश्वर कस्तो हुनुहुन्छ? यो भनिएको छ इङ्ग्लिसमा कि God is our God of second chance. परमेश्वरले हामीलाई चान्स दिइरहनुहुन्छ। परमेश्वरले हामीलाई पवित्र आत्मा हाम्रो हृदयमा राखिदिनु भएको छ। परमेश्वरले हामीलाई हर प्रकारले देखिरहनु भएको छ, स्पष्टसँग देख्नुहुन्छ र परमेश्वरले हामीलाई देखेर भन्नुहुन्छ त्यो पापतिर नजाऊ भन्दा भन्दै पनि पापतिर गयो भने परमेश्वरले यसो अलिकति एक थप्पड लगाएर पवित्रताको मार्गमा आओस् भन्नुहुन्छ। अनि त्यसले चाहिँ हामीलाई साह्रै दुख्छ। अनि त्यो चाहिँ के हो त भन्दा परमेश्वर क्रोधित भएको भनेर भन्नु हुँदैन। परमेश्वरले अलिकति क्रोध देखाएर हामीलाई पापको मार्गमा जानुभन्दा असल मार्गमा, धार्मिक मार्गमा, पवित्रताको मार्गमा परमेश्वरले ल्याउने काम गर्नुभएको हो भनेर यसलाई सकारात्मक रूपमा बुझ्न पर्दछ। प्रियजनहरू, तपाईँ कतिपय अवस्थामा तपाईँ बच्चा हुँदाखेरि तपाईँ पढ्नु भएर भएन भनेर तपाईँको बुवा मम्मीले गालामा चट्याङ्ग हान्नुभयो होला, अथवा हान्नु भएन भने तिग्रामा चट्याङ्ग हान्नुभयो होला, तपाईँलाई रिस उठ्यो होला। कतिपय अवस्थामा नराम्रो काम गर्दा बा आमाले तपाईँलाई गाली गरेको होला, रिस उठेको होला तपाईँलाई। तर प्रियजनहरू, तपाईँलाई त्यो गाली गर्नुको मतलब तपाईँ मरिजाओस् भनेर कदापि पनि होइन, तर तपाईँ फर्केर आओस्, त्यो नराम्रो बाटोबाट राम्रो बाटोमा हिँड्न सकोस् भनेर नै हो। त्यसकारण तपाईँले मलाई यस्तो गर्यो, बा आमाले गाली गर्यो भनेर तपाईँ चाहिँ रिसाउनु भयो भने के हुन्छ? भनेको मान्नु भएन भने के हुन्छ? पढ भनेर भन्दाखेरि पढ्दिनँ, मलाई गाली गर्ने भनेर पढ्न छोड्नु भने के हुन्छ? विचार गर्नुहोस्। यही हो परमेश्वरले पनि हामीलाई के गर्नुहुन्छ त भन्दा अलिअलि दण्ड जस्तो दिएर दिनुको मतलब त्यही बाटोमा, पवित्रताको बाटोमा आओस् र यो मेरो छोरा मेरो छोरीलाई अहिले एक दुई थप्पड खाएर भए तापनि यो स्वर्गमै आओस्, यही मार्गमा हिँडोस् भनेर परमेश्वरले त्यो काम गर्नुहुन्छ। त्यसकारण कोसँग परमेश्वर 40 वर्षसँग रिसाउनु भयो त भन्दा पाप गर्नेहरूलाई चाहिँ के भने धार्मिकताको मार्गमा ल्याउने उद्देश्यले ती पापीहरूसँग रिसाउनु भएको कुराहरू हामीले कहिल्यै पनि बिर्सिन हुँदैन। त्यस्तै गरी माथिका पदहरूबाट के सिद्धान्तहरू हामी सिक्न सक्छौँ त? अरूलाई पनि सिकाउन सक्ने के सिद्धान्तहरू सिक्न सक्छौँ त भन्दाखेरि हामी सिक्न सक्छौँ अल्छेहरूलाई चेतावनी दिने। अल्छीहरूलाई चेतावनी दिनै पर्छ प्रियजनहरू। बाइबलले भन्दछ के रोमीको 14:15-14 भन्छ, भाइ हो मलाई निश्चय छ कि तिमीहरू आफै पनि भलाइले भरिएका छौ, सारा ज्ञानमा पूर्ण भई एक अर्कालाई शिक्षा दिन समर्थ छौ। प्रियजनहरू हो, तपाईहरूलाई प्रार्थना गर्नको लागि, वचन प्रचार गर्नको लागि, गवाही भन्नको लागि, सुसमाचार सुनाउनको लागि तपाईहरूलाई जान मन लागेन र चाहिँ तपाईँलाई चर्चबाट पनि जाऊ जाऊ भन्दा तपाईँ जानु भएन भने तपाईँ अल्छे हुनु नभएको हो त? तपाईँ अल्छे हुनुभयो, तपाईँलाई चेतावनी दिँदैन त पास्टरले? चेतावनी दिन्छ। तपाईँ चाहिँ अगुवा हुनुहुन्छ भने त्यस्तो मानिसलाई चेतावनी दिनु पर्दैन? पर्छ प्रियजनहरू, पर्छ, चेतावनी दिनुपर्छ प्रियजन, बाइबलीय छ प्रियजनहरू। त्यस्तै गरिकन हामी हेर्छौँ कलसी 1:28 प्रत्येक मानिसलाई चेतावनी दिँदै, फेरि हेर्नुहोस् है अर्को कुराहरू, प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँको घोषणा गर्न सक्छौँ। यस हेतुले, कुन हेतुले? कि प्रत्येक मानिसलाई ख्रीष्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। कहाँ प्रस्तुत गर्न सकौँ? परमेश्वरमा। प्रियजनहरू हो, तपाईँ हामी अहिले जुन सङ्गति गरिरहेका छौँ, यो सङ्गति गर्नुको मुख्य उद्देश्य के हो भने तपाईहरूलाई परिपक्व बनाएर परमेश्वरमा प्रस्तुत गर्नको लागि हाम्रो कोसिस हो। प्रियजनहरू हो, तपाईहरूले पनि कतिपय अवस्थामा हामीलाई अनि कतिपय कुराहरू बताउनुहुन्छ, टेस्टिमनीहरूदेखि लिएर कतिको अवस्थाहरूका कुराहरू बताउनुहुन्छ, तपाईहरूसँग पनि हामी सिक्छौँ। त्यसको उद्देश्य के हुनुपर्छ त भन्दा तपाईहरूले पनि हामीलाई अझ परिपक्व बनाएर परमेश्वरमा प्रस्तुत गर्ने उद्देश्य राख्नुपर्छ। हालेलुया। यसको मतलब के हो त भन्दा मण्डलीको अगुवाहरूले त्यो मण्डलीका मानिसहरूलाई परिपक्व, ख्रीष्टमा परिपक्व बनाउनको लागि, बनाएर प्रभुमा प्रस्तुत गर्नको लागि मेहनत गर्नुपर्छ प्रियजनहरू। त्यो हामी गर्दैनौँ भने के हुन्छ त भन्दाखेरि परमेश्वरले तपाईँलाई दिनुभएको जुन प्रकारको जिम्मेवारी छ अगुवापनको, त्यो जिम्मेवारी ठिकसँगले प्रयोग नगरेको कुरामा तपाईँ दोषी हुनेछ। त्यसै कारणले प्रियजनहरू, हामीले मानिसहरूलाई घोषणा गर्दै, चेतावनी दिँदै, एकजना मानिसले गल्ती गर्यो भने उसले ल स्याबास स्याबास ल भइगयो एकचोटि गरिहालिछस् अर्कोचोटि नगर, हुँदैन प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामीले चेतावनी दिनुपर्छ, सच्याउनुपर्छ, बुद्धिमा सिकाउनुपर्छ, एकदमै मेहनत गरेर सिकाउनुपर्छ अनि सँगै घोषणा गर्नुपर्छ परमेश्वरको महिमाको, ताकि त्यो मान्छे परिपक्व भएर तपाईँसँगै परमेश्वरमा प्रस्तुत हुन सकोस्। याद गर्नुहोस्, कल्पना गर्नुहोस् कस्तो दिन होला त्यस्तो दिन आयो भने। त्यही दिनको लागि हामी प्रतीक्षामा छौँ प्रियजनहरू।
प्रेरित 20:31 के भन्छ? यसकारण यो सम्झेर होसियार हुनुहोस् कि 3 वर्षसम्म दिन रात आँसु बगाउँदै हरेक मानिसलाई मैले चेतावनी दिइरहेँ। हेर्नुहोस् है, यहाँ पावलले के भनेको छ? यसकारण यो सम्झेर होसियारी हुनुहोस् कि 3 वर्षसम्म दिन रात आँसु बगाउँदै हरेक मानिसलाई मैले चेतावनी दिइ नै रहेँ, दिइ नै रहेँ, दिइ नै रहेँ। कसरी? आँसु बगाउँदै, कहिले कहिले दिन रात आँसु बगाउँदै हरेक मानिस भनेको उहाँले भेटे जति मानिसहरूलाई चेतावनी दिइ नै रहेँ, दिइ नै रहेँ, दिइ नै रहेँ। कति? 3 वर्षसम्म। प्रियजनहरू, आज हामीले पनि यो उदाहरणलाई लिएर हामीले पनि गर्नुपर्छ प्रियजनहरू। त्यस कारणले गर्दा त्यसपछि मात्रै हामी के गर्न सक्छौँ त भन्दा मण्डली एउटा स्वस्थ भएको घोषणा गर्न सक्छौँ। प्रियजनहरू, विद्रोही छ र जो कोही छ भने, विद्रोही र फुट ल्याउने छ भने त्यसलाई पनि चेतावनी दिने। विद्रोही कोही छ मण्डलीमा, त्यसलाई पनि चेतावनी दिनुहोस्। तीतस 3:10 भन्दछ, फुट ल्याउने मानिसलाई चाहिँ एक वा दुईपल्ट चेतावनी दिएपछि त्यससँग अरू कुनै सरोकार नराख। ल हेर्नुहोस् है, फुट ल्याउने मानिसलाई परमेश्वरको वचनले कति पर राखेको छ। त्यस्तो फुट ल्याउने, विद्रोह ल्याउने, विद्रोह कसले ल्याउँछ? लुसिफरले होइन, लुसिफर विद्रोही होइन। त्यसकारण लुसिफरले जुन ल्याउने विद्रोह छ त्यो विद्रोहलाई हामीले सम्झिनुपर्छ। यदि कोही मण्डलीमा विद्रोह ल्याउँछ, अबाइबलीय प्रकारले बोल्छ, फुट ल्याउँछ, त्यस्तोलाई चाहिँ के त एक दुईपल्ट चेतावनी देऊ, त्यसपछि उसँग सरोकारै नराख। प्रियजनहरू, अहिले तपाईँले थाहा पाउनुभयो होला नि त, हामीले किन मण्डलीमा फुट ल्याउने शिक्षा दिँदैनौँ। अर्थात् फुट ल्याउने कतिपय च्यालेन्जिङ त हुन्छ, तर फुट, यो फुट त्यो फुट भनेर हामी किन भन्दैनौँ? किनभने यहाँ वचनमा भनिएको छ, तीतसको 3:10 भनेको छ, फुट ल्याउने मानिस चाहिँ एक वा दुईपल्ट चेतावनी दिएपछि त्यससँग अरू कुनै पनि प्रकारको सरोकार नराख भनेर परमेश्वरको वचनले नै भनेको छ। त्यस कारणले गर्दा हामीले छँदा खाँदाको मण्डलीलाई, छँदा खाँदाका मानिसहरूलाई फुट ल्याउने, मण्डलीमा विद्रोह गर्ने कामहरू चाहिँ हामीले के गर्न हुँदै हुँदैन प्रियजनहरू। यदि त्यसो भने मण्डली सुक्दै जान्छ, मण्डली बिग्रिँदै जान्छ, त्यसकारण त मण्डली स्वस्थ हुन सक्दैन। व्यवस्था गर्नेलाई चेतावनी दिने, जसले व्यवस्था गर्छ उसलाई पनि चेतावनी दिनुपर्छ। दिएको कामलाई वास्ता नगर्ने। 2 तिमोथी 4:2 भन्छ, वचन प्रचार गर भनेको छ, प्रचारै गर्दैन, बिर्से भन्दो रहेछ। समय छ, समय र विषयमा तत्पर बस भनेको छ, आज मेरो फुर्सद छैन, म भ्याउँदिनँ भन्छ। अर्ती देऊ, हप्काऊ, उत्साह देऊ, धैर्यतामा शिक्षा दिने कुराहरूमा नचुक। प्रियजनहरू, तपाईँले थाहा छ कि कतिपय अवस्था त तपाईँले पनि अनुभव गर्नुभएको होला, कतिपय अवस्थामा जसको जे भूमिका छ, जसको जे समयको लागि जे भनिएको छ त्यो कुरा नगरेर आज म भ्याइनँ, आज म यता छ, आज म उता जानुपर्नेछ, आज म यो गर्दिनँ भएर पटक पटक भन्छ भने त्यस्तो मानिसले के गरेको? परमेश्वरको वचन जिम्मेवारी जो पाएको छ त्यो जिम्मेवारीलाई के गरेको छ? बेवास्ता गरेको छ प्रियजनहरू। यो वचनले नै चेतावनी दिँदछ प्रियजनहरू। अनि मैले हरेक मङ्गलबार एउटा मर्सी फाउन्डेसन भन्नेमा त्यो युएसएबाट सुरु गरेको, अनि त्यसमा मैले हरेक मङ्गलबार बिहान प्रचार गर्छु, अनि हरेक मङ्गलबार म उहाँहरूलाई प्रचार गर्छु नै गर्छु। तर मैले गर्न सकिनँ भने आज 3 वर्ष चान्चुन भएको छ, त्यहाँ हरेक मङ्गलबार मैले प्रचार गरेको, तर चाहिँ मैले सकिनँ भनेर म कहिल्यै भन्दिनँ। तर म छुइनँ, बाटोमै हुने अवस्था छैन भने चाहिँ म फलानु दिन चाहिँ हुन्न है भनेर 8-10 दिन अगाडि नै भनिहाल्छु। आज कसैको जिम्मेवारी छ एकछिन अगाडि भन्ने, अनि आज कसैको जिम्मेवारी छ हिजो भन्ने, यस्तो किसिमको चाहिँ के हो त भन्दा व्यवस्था गर्ने काम भएको हुनाले गर्दाखेरि प्रियजनहरू, यस्तो अर्जेन्ट नपरेसम्म व्यवस्था कसैले पनि गर्न हुँदैन। मण्डली नत्र भने के हुन्छ? बिग्रेर जाँदछ प्रियजनहरू। डरपोकलाई चेतावनी दिने, जो डरपोक छ नि, डराउँछ नि, परमेश्वरको वचन सुनाउन, सुसमाचार सुनाउन डराउने, परमेश्वरको वचन बोल्न डराउने, मानिसको अगाडि बोल्न डराउने, यस्तो डरपोकहरू हुन्छ नि। अनि त्यो भूतहरू देखेर त डराउने भनेको होइन, परमेश्वरको काम गर्नको लागि डराउने, मानिसहरूलाई के गर्नु पर्यो? प्रोत्साहन दिनु पर्यो। हिब्रूको 3:12-15 के भन्छ? भाइ हो, होस गर, तिमीहरूमध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। जबसम्म आजको दिन भन्ने कुरा छ तबसम्म एउटाले अर्कालाई अर्ती दियो र पापको छल छामले तिमीहरू कसैको हृदय कठोर नहोस्। प्रियजनहरू, यसरी डराउने मानिसहरूलाई हामीले के गर्नुपर्छ? हरदम हरदम के गर्नुपर्नेछ त भन्दाखेरि उत्साह प्रोत्साहन दिएर परमेश्वरको काममा आउनको लागि उनीहरूको हृदयमा एउटा चाहिँ के भनेदेखि उत्साहको बहार एउटा चाहिँ थपिदिनु पर्दछ। त्यो नै असल लिडर हुँदछ। कमजोरलाई मद्दत गर्ने प्रियजनहरू, कमजोर छ कोही मद्दत गर्ने? रोमीको 14:1 भन्छ विश्वासमा कमजोर हुनेहरूलाई भनेको यो प्रियजनहरू, कसैको आर्थिक कमजोर, यो कमजोर, ऊ कमजोरको कुरा गरेको होइन। विश्वासमा कमजोर हुने मानिसलाई ग्रहण गर, तर उसको मत सम्बन्धी कुरामा वाद विवाद गर्नलाई होइन। प्रियजनहरू, विश्वासमा कमजोर हुनलाई पनि के गर त भन्दा सहायता गर भनेर भनिएको छ। प्रियजनहरू, आजको क्लास यहीँसम्म राख्छु अनि अर्को दिनदेखि हामी पाँचौँदेखि सुन्नेछौँ सानो झुन्डमा चेलापन गर्नु भनेर। आजलाई म यहीँसम्म राख्दछु। अनि आजको विषयबाट तपाईँहरूले अनुभव गर्नुभएकै हुनुपर्छ प्रियजनहरू। तपाईँहरूलाई म एकदम बिन्ती गर्दछु, एकदम चाहिँ उत्साह पनि दिन चाहन्छु कि तपाईँहरूले एउटै कुरा सोच्नुहोस्, मेरो मण्डलीलाई म कसरी के त भन्दाखेरि ठिक प्रकारले नेतृत्व दिन सक्छु, किनभनेदेखि मेरो मण्डलीलाई म कसरी ठिक प्रकारले स्वस्थ बनाउन सक्छु भनेर त्यो मनन गर्नुहोस्, कोसिस गर्नुहोस्, अभ्यास गर्नुहोस्, प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई सहायता नगरे कसलाई गर्नुहुन्छ त प्रियजनहरू? परमेश्वर तपाईँको दाहिना नभए कोसँग हुनुहुन्छ त प्रियजनहरू? जबकि परमेश्वरले यो अराउनु भएको छ, परमेश्वरको आज्ञाकारी तपाईँ हुँदै हुनुहुन्छ भने तपाईँसँग परमेश्वर नभए कोसँग हुनुहुन्छ त? यसको मतलब परमेश्वर तपाईँसँगै हुनुहुनेछ। तपाईँले स्वस्थ मण्डली बनाउनुहोस्, आफू पनि स्वस्थ जीवन जिउनुहोस्, आत्मिक जीवन जिउनुहोस्, असल प्रकारको अगुवा हुनुहोस्, असल प्रकारले चेला बनाउन गर्दै अगुवा बनाउनुहोस्। यहाँ जति पनि कुराहरू अहिले हामीले चारवटा कुरा गरेका छौँ ती अनुसारले तपाईँ चल्नुहोस्, तपाईँलाई परमेश्वरले पुरा पुरा आशिष दिनुहुनेछ। यो कुरो म तपाईँलाई ग्यारेन्टी नै गर्न सक्दछु, किनभने मेरो अनुभव पनि यस्ता कुराहरूमा धेरै छ। हुन्छ, आउनुहोस् आज प्रार्थना गर्नेछौँ। बाँकी कुराहरू हामी अर्को दिन हेर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरको चरणमा हामी आउँदछौँ, तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। आज जे जति कुराहरू हामीले गरेका छौँ प्रभु, ती सबै कुराहरू परमेश्वर मण्डलीलाई स्वस्थ बनाउनको लागि हामीले शिक्षाहरू तपाईँबाट सिकेका छौँ प्रभु। ती सबै शिक्षाहरू जतिजनाले युट्युबमा, त्यस्तै जुममा र फेसबुकमा ओ प्रभु सुन्दै हुनुहुन्छ, उहाँहरू सबैले जसले सुन्नुहुनेछ, आजदेखि उता पनि वर्षौँसम्म जतिजनाले सुन्नुहुनेछ, उहाँहरूलाई त्यो प्रकारको आफ्नो मण्डलीलाई स्वस्थ बनाउनको लागि एउटा असल भूमिका निर्वाह गर्ने, आत्मिक भूमिका निर्वाह गर्ने, अगुवाको रूपमा वृद्धि गर्न र गराउन प्रभु तपाईँ परमेश्वर हरेकलाई सहायता गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँहरूको छिमेकीका परिवारसँग, अनि त्यस्तै गरिकन मण्डली परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग र अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग, हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.